हामी विश्वासी के हुनुपर्छ? वचनलाई प्रेम गर्ने, वचनलाई एक नम्बर स्थान दिने, वचनलाई कण्ठ गर्ने, हृदयमा वचन राखेको, दिमागमा वचन राखेको बोल्ने, अनि नजरमा पनि वचन राखेको, आँखाको नजरमा पनि वचन। जब वचन धेरै हुन्छ नि, पहिलो नयाँ जन्म दिन्छ, त्यसले शरीरका हड्डीहरू स्वास्थ्य बनाउँछ। हालेलुया। यसले ज्योति दिन्छ बाटोमा, यसले धर्मी बनाउँछ बाटोमा, यसले चाहिँ तपाईँलाई फरक बनाइदिन्छ। यो पालन गर्दा के हुन्छ? मान्छे येशूको साँचो चेला हुन्छ, अनि यसले विश्वास बढाउँछ, यसले लामो आयु दिन्छ। वचन पानी हो, निराश जीवनलाई, हारेको जीवनलाई, सुक्खा जीवनलाई, आशा नभएको जीवनलाई नयाँ ताजा हरियो फल फलाउने अर्कै बनाइदिन्छ, रमाइलो आनन्दित फलवन्त बनाइदिन्छ। आमेन। वचनले गर्छ त्यो चाहिँ। सबैलाई फेरि पनि जय मसीह, स्वागत छ। आमेन। आजको वचन सुनिसकेपछि तपाईँले एउटा कुरालाई एक नम्बर स्थान दिनुहुनेछ, त्यो परमेश्वरको वचन। आजको वचनको शीर्षक हो परमेश्वरको वचनका 30वटा फाइदाहरू। वचन जिउँदो छ, वचन शक्तिशाली छ, वचन तरवार हो, पवित्र आत्माको तरवार। एफिसी 6:18 भन्छ जीवित परमेश्वरको वचन पवित्र आत्माको तरवार हो, दुष्टलाई यसले खत्तम बनाउन सक्छ, रोगलाई यसले त स्वाट बनाउन सक्छ। त्यही भएर कप्तानले के भने, प्यारालाइज छ नोकर, तर दुई धारे तरवार पठाइदिनुहोस्, वचन पठाइदिनुहोस्, तपाईँ जानु पर्दैन, वचन बोलिदिनुहोस्, भइहाल्छ। भजन सङ्ग्रहमा पनि त्यही लेख्छ 107:20 म जतिजना बिरामी थिए उनीहरूले पुकारा गरे, अनि उहाँले के गर्नुभयो? वचन पठाउनु भयो, अनि तिनीहरू निको पार्नुभयो। हालेलुया। वचनभन्दा ठुलो केही रहेछ? केही रहेनछ। किन? अरू पठाए पनि हुन्थ्यो नि। त्यही भएर परमेश्वर नै वचन हुनुहुन्छ भन्छ क्या। तपाईँले परमेश्वरलाई स्थान निकै आदर गर्न चाहनुहुन्छ, त्यसो भए वचनलाई आदर गर्नुपर्ने हुन्छ। किनभने वचन परमेश्वर हुनुहुन्छ, परमेश्वरसँग समय बिताउने हो वचनमा। त्यस कारण हामी 30वटा फाइदा हेर्छौँ। यदि मान्नुभयो भने तपाईँको जीवन कहिले उस्तै हुने छैन। तपाईँले वचनलाई एक नम्बर स्थान दिनुहुनेछ, वचनलाई तपाईँले मनन गर्नुहुनेछ, वचनलाई कण्ठ गर्नुहुनेछ, शैतानलाई कुल्चिनुहुनेछ, विजयको जीवन बिताउनुहुनेछ। हे हालेलुया। समस्यासँग भन्नुहुनेछ, हाँस्नुहुनेछ। हितोपदेश 31:25 स्त्री छन् नि, स्त्री एउटा समस्यासँग हाँस्दिने अरे, भविष्य देखेर हाँस्दिने अरे, किनभने उनलाई थाहा छ जरा गाडेका मान्छेहरू हाँस्छन्, अरूहरू के गर्छन्? डिप्रेसनमा जान्छ, ए जिन्दगीले भनेर। त्यो होइन, जिन्दगीले भनेर होइन, यीशुले हामीलाई प्रेम गरेर जीवन र मृत्युको शक्ति हाम्रो जीवनमा हालिदिनु भएको छ, जीवित परमेश्वरको वचन दिनुभएको छ। पक्षपात गर्नुभयो होइन। कोही कोही आशिष हुन कारण के? यहाँ भएको वचनलाई यहाँ राखेर, यहाँबाट राखेर, यहाँ दिमागमा राखेर मुखबाट बोलेपछि परमेश्वरको जस्तै शक्ति निस्किन्छ। जब कहिलेकाहीँ हामी वचन बोल्छौँ अचम्म भइहाल्छ। त्यस कारणले वचनमा जीवन छ, वचन जिउँदो छ, वचन क्रियाशील छ, अनि वचन दुई धारे तरबारभन्दा पनि अझ धारिलो जताबाट पनि लाग्छ। त्यस कारणले वचन बोलिदिए पुग्छ। त्यस कारण हामी विश्वासी के हुनुपर्छ? वचनलाई प्रेम गर्ने, वचनलाई एक नम्बर स्थान दिने, वचनलाई कण्ठ गर्ने, हृदयमा वचन राखेको, दिमागमा वचन राखेको बोल्ने, अनि नजरमा पनि वचन राखेको, आँखाको नजरमा पनि वचन। जब वचन धेरै हुन्छ नि, पापलाई पनि त्यत्तिकै आउन, उसलाई चाहिँ पापबाट माथि चाहिँ उसले विजय प्राप्त गर्न सक्छ। वचन धेरै हुन्छ नि, शैतानलाई सिधै भनिदिन्छ, आ यीशुले के गर्नुभयो? शैतान आएर भन्यो मलाई ढोक गर्नुहोस् या गर्नु, म तपाईँलाई पृथ्वी दिन्छु भने। ए चुप्लाक लेखिएको छ तैँले परमेश्वर मात्रै आराधना गर्नु, त्यो रोटीलाई ढुङ्गै बनाएर खानु भन्दै थियो, के अरे ढुङ्गालाई रोटी बनाएर खानु भन्दै, यी ढुङ्गालाई रोटी बनाएर खानुहोस्, तपाईँ परमेश्वरको पुत्र हो भने। उहाँले के भन्नुभयो? वचनै भन्नुभयो। मानिस रोटीले मात्र बाँच्दैन, रोटी मात्रै सब थोक हो, खाने पिउने र संसारमा भएका देखिने कुराहरू मात्रै सब थोक हो भन्ने मान्छेहरू अझै भ्रममा छन्। भौतिक कुराहरू एक दिन टलेर जान्छ। त्यही भएर बाइबलले भन्छ नि, संसार र त्यसमा भएका यावत थोक टलिजानेछन्, तर उहाँको वचन टल्दैन, कहिल्यै टल्दैन। घाँस ओइलाइ जान्छ, फुल झरिहाल्छ, तर उहाँको वचन सदा रहिरहन्छ।
त्यस कारणले वचन यति महत्त्वपूर्ण छ। अनि हामी विश्वासीहरू चाहिँ है वचनलाई एकदम स्थान दिने, पवित्र आत्माले भरिने। आमेन। अनि पवित्र आत्माको तरबार हो। त्यस कारण वचन कति महत्त्व। अब अलिकति वचनका हामी के हेरौँ, फाइदा हेरौँ। वचन त यस्तो छ, मैले भनिहालेँ, परमेश्वरले आफ्नो नाउँभन्दा पनि आफ्नो वचन उच्च राख्नु भएको छ। उहाँको नाउँ के हो? जेहोवा शालोम, शान्ति दिने परमेश्वर, त्योभन्दा उच्च अझ वचन। जेहोवा राफा, चङ्गाइकर्ता, त्योभन्दा पनि उच्च वचन। जेहोवा शालोम भयो। जेहोवा जाइरे, इरे, के अरे जुठ्याउने परमेश्वर, त्योभन्दा माथि पनि अझ वचन। जेहोवा सामा, जेहोवा निसी, जेहोवा कति कति उहाँका नाउँ कति छन् कति छन्, ती सबै नाउँभन्दा अझ वचन उच्च राख्नु भयो अरे। भजन सङ्ग्रह 138:2 भन्छ, उहाँले आफ्नो वचन आफ्नो नाउँभन्दा पनि उच्च राख्नुभयो। त्यस कारण हामीले पनि संसारमा भएका सबै कुराभन्दा माथि उहाँको वचनलाई हामीले राख्नुपर्ने हुन्छ। आमेन। अनि त्यसो गऱ्यो भने त्यस्तो हुन्छ। अनि हामीले याकुबमा र विशेष गरेर पहिलो यूहन्ना 1:23 हेऱ्यौँ भने पहिलो फाइदा के छ? वचन सुन्ने मान्छेले के पाउँछ? अनि नयाँ जन्म। वचन भनेको एउटा बिउ हो। जब बिउ कसैको हृदयमा रोपिन्छ भने त्यो वचन उम्रेर नयाँ जीवन दिन्छ। सबैले भन्नुहोस्, वचन बिउ हो। अनि त्यही भएर पहिलो पत्रुस 1:23 त्यही भन्छ, having been born again, not a corruptible seed, but incorruptible seed of the word of God which lives and abides forever. नेपालीमा के भन्छ भने परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। अविनाशी बिउ हो वचन भनेको, त्यसबाट हामी नयाँ गरी जन्म्यौँ। जब वचन सुन्दा के हुन्छ? विश्वास आउँछ। विश्वास आएपछि के हुन्छ? आशिषहरू आउँछ। विश्वास भयो भने तिम्रो विश्वास अनुसार तिमीलाई होस्। त्यस कारणले हामीलाई के चाहिएको हो? पहिला वचनले त्यो कुरामा भरिनुपर्छ। नयाँ जन्मको नि सुरुवात कहाँबाट हुन्छ? नयाँ जन्म वचनबाट। वचन र आत्माबाट जन्मेन भने कोही पनि स्वर्गको राज्यमा पस्न सक्दैन भन्नुभयो उहाँले। आमेन। वचन र आत्माले हामी जन्मिनु जरुरी छ, नम्बर 1। नम्बर 2, वचनले भित्र आत्मालाई त नयाँ जन्म दियो, नयाँ सृष्टि बनायो, तर बाहिरी शरीरलाई पनि वचनले चङ्गाएर फुर्तिलो दिन्छ। यसले भन्छ हड्डीको लागि यो औषधि हो भन्छ। हितोपदेश 3:8 भन्छ भित्रभित्र हड्डीको लागि यो के हो? औषधि हो। आमेन। बुझे, हड्डीको लागि यदि औषधि हो भने नसाको लागि किन नहोला? यदि नसा हड्डीको लागि हो भने आँखाको लागि पनि हो। परमेश्वरको वचन हितोपदेश 4:22 भन्छ सारा शरीरको निम्ति औषधि हो, स्वास्थ्य हो। His word is health for our, के भन्छ? हेल्थ, स्वास्थ्य हो, सुस्वास्थ्य हो, मेडिसिन औषधि हो। अनि वचनले गर्न नसक्ने केही पनि छैन। त्यही भएर वचन ह्याम्बर भन्छ। ह्याम्बर भनेको अब के भन्छ त्यसलाई? घन, मजाले जे पनि फुटाउन सक्छ। वचन के हो? आगो। आगोले त जे पनि गलाइदिन्छ, घरहरू कता कता जलाइदिन्छ। आगोले उसो भए फलामलाई त गलाउँछ, आगोले त तपाईँको त सुनलाई जे केलाई के के गलाउँदैन त। आगोले त पृथ्वी ढडाइन्छ, उस्तै पऱ्यो जे पनि बनाइन्छ। वचन आगो हो भन्छ क्या। त्यो आगो भनेको के हो? खतरा पावरफुल, जे पनि गर्न सक्ने। त्यस्तो वचन के रहेछ? आगो हो। वचन घन हो। वचन फेरि ऐना पनि हो। ऐनाले के गर्छ? तपाईँको जीवनमा अनुहारमा भएका फोहोर कुराहरू देखाइदिन्छ। हेर त, तेरो नाकमा कचेरा छ, तेरो आँखामा कचेरा छ, तेरो अनुहार हेर त, तेरो मेकअप मिलेको छैन, तेरो कपाल मिलेको छैन, लिपस्टिक मिलेको छैन। ऐना नहेरी लिपस्टिक लाउने दिदीबहिनीले कहाँ लाउँदै? माथि लाउँदै होला त। ऐना नहेरेर तपाईँले त त्यो थ्रेडिङ गर्नुभयो। ल दिदीबहिनीको कुरा बढी गरौँ, किनभने बढी हेर्छ नि त ऐना। कहिलेकाहीँ त म ऐना हेर्न बिर्सिँदो रहेछु। मेरो श्रीमतीले ऐना हेरेर आउनु त भन्छ। अनि ऐना हेर्न जाँदाखेरि ए कता कता के के नमिलेको रहेछ, ए अँ वचन के हो? ऐना हो, कमजोरी कुरालाई देखाइदिन्छ र तपाईँलाई सुधारेर एउटा चाहिँ वचन त सुधार केन्द्र पनि हो। वचन हाम्रो लागि के हो? सल्लाहकार हो, सुधार केन्द्र हो। धेरै मान्छेले चाहिँ यो वचन पढेन र मानेन भने सुधार केन्द्रमा थुनेर चाहिँ कुटाइ खानुपर्छ। यो वचन मान्यो भने कोही सुधार केन्द्र जानु पर्दैन, जेल पनि जानु पर्दैन। यो त हाम्रो लागि पवित्र मार्ग निर्देशक एउटा बाटो हो, एउटा जीवन हो। त्यही भएर भजन सङ्ग्रह 119 को 105 भन्छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। त्यो भने के हो? जब वचन भरिएको मान्छे कहिले पनि अन्धकारमा हिँड्दैन, वचनले भरिएको मान्छे पापमा हिँड्दैन, वचन भरिएको मान्छे अलमल्ल पर्दैन, वचन भरिएको मान्छेले सही बाटोमा हिँड्छ, ज्योतिमा हिँड्छ, जीवन पाउँछ। वचन भरिएको मान्छे अलौकिक हो, वचनले भरिएको मान्छे है माथिको मान्छे हो। अनि वचनले भरिएको मान्छे, यदि परमेश्वरको वचन, परमेश्वर नै वचन हुनुहुन्छ भने, वचन तपाईँसँग भरिएको छ भने परमेश्वरले तपाईँ भरिनु भएको छ। वचनले भरिनु भनेको परमेश्वरको शक्ति, परमेश्वरले नै भरिनु हो। अनि यसले चाहिँ जे पनि गर्छ। मैले सङ्कलन गरेका 30वटा फाइदा, 3 4वटा 5वटा त भनिसकेँ, त्यो एउटा दुईवटा नभन्दै भनिसकेँ। पहिलो, नयाँ जन्म दिन्छ, त्यसले शरीरका हड्डीहरू स्वास्थ्य बनाउँछ। हालेलुया। यसले ज्योति दिन्छ बाटोमा, यसले धर्मी बनाउँछ बाटोमा, यसले चाहिँ तपाईँलाई फरक बनाइदिन्छ। जुन दिनदेखि मेरो वचनको आँखा खुल्यो नि, पहिला अलिअलि आँखा खुलेको थियो, त्यो दिनदेखि मैले हेर्ने तरिका, मैले सोच्ने तरिका, जिउने तरिका, मेरो सोच टोटली सदाको लागि परिवर्तन भयो। यो 2 दिनको लागि परिवर्तन भएको छैन। मेरो सोच यस्तो छ, यदि एक्सरे गरेर तपाईँलाई देखाइदिएको भए बाफ्रे भन्नुहुन्थ्यो होला, हुरु हुरु। आमेन। सोचको चाहिँ के छैन, भिडियो मेसिन छैन। वचनले गर्दाखेरि म फरक व्यक्ति भएँ, मेरो जिउने तरिका फरक भयो, किनभने मैले एक नम्बर स्थान वचनलाई दिएँ। वचनले मलाई जे हो भन्छ, वचनमा जे लेखिएको छ त्यो मेरै लागि हो, त्यो मेरै लागि हो, म त्यही अनुसार जिउँछु। मलाई जिउनको लागि परमेश्वरले वचन दिनुभएको छ, वचनले मलाई जे भन्छ म त्यही हुँ। मान्छेले मलाई जेसुकै भनोस्, त्यही भएर भन्छ दसौँ हजार मान्छे, दसौँ हजार शत्रु छ भने हामी डराउँदैनौँ, आत्तिँदैनौँ, निराश हुँदैनौँ, किनभने वचनले हामीलाई जे हो भन्छ हामी त्यही हौँ, हामी त्यही काम गर्न सक्छौँ। वचनले सब काम गर्न सक्छौँ भन्यो भने हामी सब सक्छौँ। वचनले तँ आगोबाट भएर जाँदा, पानीबाट भएर जाँदा तँलाई म छोड्दिनँ, तँ डुब्ने छैनस्, डढ्ने छैनस् भन्छ भने म त्यही हुँ, म डढ्दिनँ, म डुब्दिनँ। अर्को ठाउँमा फेरि यसरी भन्छ, पहिलो यूहन्ना 5:18 भन्छ, यदि चाहिँ त्यहाँ कन्डिसन छ, पाप गरेनौँ भने शैतानले हामीलाई छुन पाउँदैन। त्यो बडा स्पष्ट लेखेको छ। पाप गऱ्यौँ भने भन्न सकिन्न। विश्वासी छ, आफैलाई विश्वासी हुँ भन्छ, तर वचन पनि हृदयमा छैन र पापी जीवन निरन्तर चलिराखेको छ भने भन्न सकिन्न, दुष्टले छुँदैन भनेर। त्यस कारणले वचन हृदयमा भरिएको मान्छे चाहिँ डेन्जर हो। त्यही भएर दुष्टले त्यो वचन निकाल्नको लागि आउँछ अरे। लुका 8मा त्यही भन्नुभयो येशूले। लुका 8:1-15 हेर्नुभयो भने त्यहाँ पुरै एउटा चाहिँ कथा भन्नुभयो। कोही स्त्रीहरू थिए, त्यहाँ धनले सेवा गर्थे, के के भन्नुभयो, अन्तमा भन्नुभयो बिउ छर्नेले बिउ छर्यो। कोही कहाँ पर्यो अरे, टक्क पर्दा बाटोमा पर्यो। बिउ हो वचन। लुका 8 अध्यायमा जाउँ त, म पढिहाल्छु, म साह्रै राम्रो छ यहाँ, यदि यो बुझ्न सक्यो भने धेरै राम्रो छ। 11 पद, दृष्टान्तको अर्थ यही हो, बिउ चाहिँ परमेश्वरको वचन नै हो। बाटोको छेउमा खसेको बिउ तिनीहरू हुन् जसले सुन्न त सुन्छन्, सुनेर विश्वास नगरून् भनेर, नबाँचुन् भनेर दियाबलस आएर हृदयबाट वचन लगिहाल्छ। वचन लग्यो भने बर्बाद बनायो जिन्दगी। वचन किन लग्ने? किनभने त्यसमा शक्ति छ, त्यो जीवन छ। वचन भएको मान्छे खतरा हुने भयो नि त। त्यही भएर वचन लिनको लागि छिटो दौड्छ अरे त्यो। अनि त्यो त्यहीकै पछि लाग्छ, त्यही व्यक्तिको जसले वचनले भरिएको छ। अरू लुतेको पछि किन लाग्नु? कोही मान्छे पनि लुतेको पछि लाग्दैन, शक्तिशालीकै पछि लाग्छ। तर शैतान पनि वचनले भरिएको मान्छेको पछि लागेर त्यसलाई कसरी गिराउने होला भनेर वचन, अथवा तपाईँले आजै वचन सुन्नुभयो, यो वचन हृदयमा नगाडियोस्, यो वचनले भित्रबाट काम नगरोस् भनेर अनि के ल्याउँदो रहेछ? चिन्ता। अरे होइन, वचन सुन्छन् तर दियाबलसले वचन विश्वास नगर्नु खोसिहाल्छ, खोज्छ अरे। ढुङ्गेनी जमिन पर्ने तिनीहरू हुन् जसले वचन सुनेर खुसी साथ ग्रहण गर्छन्, तर जरा हुँदैन। केही समयको तिनीहरूले विश्वास त गर्छन्, परीक्षाको बिच बेलामा के हुँदो रहेछ? तिनीहरू पतन हुन्छ। को? ढुङ्गेनी जमिनमा भएकाहरू, जरा नभएका विश्वासीहरू परीक्षाको बेला, दुःखको बेला के हुन्छन्? पतन हुन्छन्। त्यो वचन धेरै हुनु एकातिर विश्वास धेरै हुनु पनि हो है। आमेन, हालेलुया, आमेन। वचन छैन भने विश्वास पनि छैन, त्यस्तै हो जिन्दगी। हालेलुया। जरा नभएको, वचनमा चाहिँ पुरा मलजल नगर्ने, वचन घोषणा नगर्ने, बिहान उठेर कम्तीमा पनि 10, 15, 20, 25, 100वटा पद घोषणा गर्नुहोस्। दिनभरि दिमागमा चाहिँ वचन खेलाउनुहोस्। म अघि यहाँबाट गाडीमा आउँदै गर्दाखेरि वचन खेलाइरहेको थिएँ। हितोपदेश 10:22, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। फिलिपी 4:19, म सब काम गर्न सक्छु उहाँको शक्तिले। परमेश्वर मेरो साथमा, मेरो पक्षमा हुनुहुन्छ। यदि परमेश्वरले पुत्र त बाँकी राख्नु भएन भने संसारका कुरा कति बढी गरेर दिनुहोला। म परमेश्वरको प्यारो हुँ, उहाँले मेरो शिरको केस गर्नुभएको छ। उहाँको सोच म प्रति बालुवाका कणभन्दा बढी छन्। अहिले यो हप्ताको मेरो फेभरेट पद भनेको भजन सङ्ग्रह 139:17-18 हो। उहाँको सोच मेरो लागि बालुवाका कणभन्दा धेरै मेरो बारेमा, केशवको बारेमा उहाँले सोच्नुहुन्छ। त्यसले गर्दा म अलिक साहसी भएको छु। अझ उहाँले तपाईँ र मेरो बारेमा रात दिन सोच्नुहुन्छ भने त्यहाँभन्दा असल कुरा के होला? पृथ्वीका मान्छेले चाहिँ के सम्झिन्थे र हो? त्यस्तो त कोही न माया गर्ने जोडीले नि सम्झिँदैन, प्रेमिकाले नि सम्झिँदैन, न कसैले प्रेमी प्रेमिका, संसारमा आमा बुवा कसैले नि सम्झिँदैन। दिन रात आफ्नै छोरातिर आफै जतिखेर होइन। तर उहाँले चाहिँ हाम्रो बारेमा, किनभने उहाँको धनै हामी हौँ, उहाँको अरू के छ र? के छ र? हामी नै सम्पत्ति हौँ। व्यवस्था 14:2 भन्छ, तिमीहरू नै मेरो प्रजा र मेरो सम्पत्ति हौ भन्छ क्या। परमेश्वरको सम्पत्ति को? हामी हौँ। तपाईँ धनी हुन चाहनुहुन्छ उहाँको दृष्टिमा, त्यसो भए सुसमाचार सुनेर आत्मा बचाउनुहोस् र परमेश्वरको धन जम्मा गर्नुहोस्। स्वर्गमा धन जम्मा गर्ने। स्वर्गमा धन जम्मा भने के हो? सुसमाचार प्रचार गरेर आत्मा जित्यो या सुसमाचारमा सहभागी भयो या चाहिँ आर्थिकले या प्रार्थनाले गरेर कसै न कसै बच्यो भने स्वर्गमा धन जम्मा भयो के त्यसको। किनभने धन त मान्छे नै हो। मान्छेमा लगानी गरेर, मुक्ति पाउने कुरामा लगानी गरेर, असल काम गरेर त जति तपाईँले 100 जना हजारै खुवाए, मान्छेलाई भोकालाई खुवाए, भोकालाई खुवाउनु राम्रो हो, तर पाप क्षमा भएन भने त स्वर्गै जाँदैन। सबभन्दा ठुलो काम मुक्तिमा डोर्याउनु। आमेन। 14, काँडाहरूको बिचमा पर्ने तिनीहरू हुन् जसले सुन्न त सुन्छन्, पछि चिन्ता आउँछ अरे क्या। धनको र सुख चैनमा परेर बढ्न पाउँदैन। लोभको चिन्ता, आम्मामामा धन कमाउनु पर्छ भनेर यीशुलाई छोडिदिनेछन् अरे। त्यस्ताहरू भनेको काँडाहरूका बिचमा परेका चिन्ताले निसासिएकाहरू हुन्, अनि तिनमा फल पाक्न पाउन्। तर असल जमिनमा पर्ने चाहिँ ती हुन् जसले वचन सुनेर निष्कपट भला हृदयले जोगाइराख्छन्, धैर्य साथ फल फलाउँछन्। सबैले भन्नुहोस्, निष्कपट र भला हृदयले वचन जोगाउँछ। निष्कपट भला हृदयले वचनलाई जोगाउँछन् अनि फल फलाउँछन्। हालेलुया, हालेलुया, हालेलुया। त्यसकारण निष्कपट विश्वासी बन्नुहोस्, निष्कपट विश्वासी बन्नुहोस् र भला हृदयले वचन जोगाउनुहोस्, अनि वचनले तपाईँलाई चाहिँ जोगाउनेछ र फल फलाउने विश्वासी त्यही हो। नत्र विश्वासी मात्रै भन्दैमा कतै काँडा घारीमा परेको, ढुङ्गेनी जमिनमा परेको या बाटोमा परेको, निसासिने, जरा नभएको, चराले खाइहाल्ने हुन्छौँ या फल फलाउने आशिषित। त्यही भन्छ त वचन। अर्को फाइदा छ, वचन मनन गर्नेहरू खोलाको किनारमा रोपेका बोट जस्ता हुन्छ, त्यस्ता हरिया, त्यस्ता फल फलाउने। भजन सङ्ग्रह 1 त्यही भन्छ। तर दिन रात हेर्नु त कस्तो मिठो पद हो। ओ my God, यो तपाईँले सुन्नु भएको होला, केही फरक पर्दैन, फेरि पढ्नुहोस्, फेरि सुन्नुहोस्। सुनेको सुनै, सुनेको सुनै गर्नाले विश्वास बढ्ने हो क्या, एकचोटि सुनेर हुँदैन। अस्ति एकजना विश्वासीले भन्दै हुन्थ्यो, तपाईँको वचन त मैले कति सुने होला, मैले हलाउनु वचन त मैले 20 चोटि, 30 चोटि, 50 चोटि, 100 चोटिसम्म सुने कि कति सुने सुने कति सुने सुने भन्दै थियो। त्यसले गर्दा के हुन्छ, वचन जति सुन्छौँ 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 त्यति हामी विश्वास जरा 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 बलिया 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 बलिया। जानिसके भनेर त्यसले झन् केही जाने आउँदैन। भन्छ एक धन्य हो त्यो मानिस, आशिषित हो त्यो मानिस, फलवन्त हो त्यो मानिस, सफल हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूसँग जो सङ्गत पनि गर्दैन। तर परमेश्वरको परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। दिन रात उहाँकै व्यवस्था मनन गर्छ, दिन रात वचन मनन गर्छ, दिन रात परमप्रभुको वचनलाई उसले ध्यान दिन्छ। त्यसपछि के हुन्छ? यो त्यो त त्यो मान्छे जो मनन गर्छ खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ। स्वर्गमा कि यहीँ? यहीँ। किन भन्नु न, माथि गिल्ला गर्ने सङ्गत नगर भनेको यहीँ हो नि त। गिल्ला गर्ने स्वर्गमा त हुँदैनन्। तल्लो पद स्वर्ग, माथिल्लो पद त पृथ्वीको कुरा हुने भएन एउटै अध्यायमा। तर यो सबै पृथ्वीको लागि हो। पृथ्वी भने के? गिल्ला गर्ने मान्छे पनि यहीँ छन्। दुष्टहरूको सल्लाहमा नहिँड अरे, किनभने दुष्टहरू यहीँ छन्। पापीहरूको मार्गमा खडा नहो, पापी यहीँ छन्, गिल्ला गर्ने यहीँ छन्। त्यो भएर यहीँ वचन मनन गर, यहीँ खोलाको किनारमा रोपेको बोट जस्तो गर, अनि जे गर्छौ सफल बन। यतै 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 पृथ्वीमै कुरा हो। स्वर्गको भएको भए के हुन्थ्यो? स्वर्गमा पापी हुँदैन, गिल्ला गर्ने कोही हुँदैन। त्यस कारणले खोलाको किनारमा रोपेको बोट यहाँ हो। त्यस कारण वचन कति महत्त्वपूर्ण छ। सबैले भन्नुहोस्, साह्रै महत्त्व रहेछ। अब एक नम्बर स्थान दिनु पर्यो फेरि। अब यहाँ अब म त यहाँ बल्ल परिचयमा दिँदैछु, अझ हेर्नुहोस् गहिराइमा। यसले चङ्गाइ ल्याउँछ, अनि यसले ज्योति दिन्छ। अनि अब येशूले जसरी परीक्षाको बेलामा चाहिँ उहाँले के गर्नुभयो? शैतानलाई चाहिँ वचन बोलेर नै विजय हुनुभयो। त्यस कारणले तपाईँलाई शैतानले परीक्षामा पारेको छ भने वचन खोलेर पढ्नुहोस्। शैतानको टाउकोमा वचन बोलेर भनिदिनुहोस्, ओए बुझिनस्, लेखिएको छ म परमेश्वरको सन्तान हुँ, मेरो आमा बुवाले छोडे पनि, मेरो परिस्थिति जेसुकै भए पनि परमेश्वरले मलाई छोड्नुहुन्न, त्याग्नुहुन्न। हालेलुया, तँ दुष्ट निस्किजा भनेर वचन बोलौँ, वचन बोलौँ, कोर्राको चोट बोलौँ। येशूको गरिबीले म धनी भएको छु। वचनले भन्छ भने भन्छ, अरूले जे भन्छ मलाई मतलब छैन। अरूले जेसुकै भनोस्, भुक्नेहरूले जेसुकै भनोस्, गिल्ला गर्नेहरूले जेसुकै भनोस्, वचनले धनी हुनुहुन्छ येशूको गरिबीले भन्छ भने धनी हुँ। वचनले कोर्राको चोटले तिमी निको भयो भन्छ भने निको भयो। वचनले समस्याका पहाडहरूलाई जरैबाट उखेलेर समुद्रमा खसाल्न सक्छौ भन्छ भने सक्छौ। वचनले खोलाको किनारमा रोपेको बोट जस्तो सधैँ हरियो फल फलाउने भन्छ भने हामी हौ येशूको नाममा। आमेन। वचनले के गर्छ? हामीलाई धनी बनाउँछ। यहोशू 1:8 भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तेरो सोचबाट नहटोस्, यसमाथि मनन गर अनि यसमा लेखिएका कुरा पालन गर, अनि तैँले तेरा मार्गमा उन्नति गर्नेछस्, सफलता पाउनेछस्, उन्नति गर्नेछस्, सफलता पाउनेछस्। वचनले उन्नति सफलता जे काममा पनि ल्याउँछ, ल्याउँछ, ल्याउँछ। उन्नति र सफल हुन चाहनुहुन्छ, वचनमै छ त, कहाँ खोज्दै जानु? उन्नतिले हामीलाई खोज्दै आओस्, हामी वचन खोज्दै जान्छौँ। व्यवस्थाको यो पुस्तक, अरू पुस्तक पनि छन् हजारौँ लाखौँ करोडौँ अरबौँ, अरू पुस्तकबाट होइन, यो पुस्तक तेरो कहाँबाट नहटोस् अरे? ओठबाट नहटोस् भने घोषणा गर, ओठबाट नहटोस्। अनि तैँले दिनरात ध्यान गर, मनन गर, अनि यसमा लेखिएका कुरा पालन गर। प्रभुका वचन पालन गर्दा त्यति भार छैन। पहिलो यूहन्ना 3 अध्यायले भन्छ गाह्रो छैन भन्छ क्या। परमेश्वरले धेरै ठुलो नसक्ने भारी दिनुहुन्न। अहिले त झन् अनुग्रहले मुक्ति पाएको मान्छे, अनुग्रहले आशिष भएको मान्छे, गाह्रो छैन। गाह्रो छ प्रभुको आज्ञा छैन, छैन गाह्रो। हालेलुया। सबैले फेरि भन्नुहोस्, गाह्रो छैन। अनि त्यसपछि तैँले तेरा सबै मार्गमा उन्नति गर्नेछ, सफलता पाउनेछ। वचनमा छ, वचनमा छ। अर्को छ, वचनले के ल्याउँदो रहेछ? उन्नति। वचनले पापबाट बचाउँछ। जब हृदयमा नसा नसामा हाम्रो वचन धेरै हुन्छ नि, हामी पाप गर्दैनौँ।
नत्र पापमा फस्ने सम्भावना बढी हुन्छ। किन? यो शरीर छ नि त, रातो रगत छ, यत्रो शरीर छ, संसार त्यस्तै छ। वचनले भरिएन भने त, प्रभुले भरिएन भने त मान्छे त गिर्न, लड्न, पतन हुन, पापमा टाइमै लाग्दैन है, टाइमै लाग्दैन, बर्बाद बनाउँछ त्यसले चाहिँ। हालेलुया। त्यस कारणले वचन भजन 119को 9 देखि 11 हेऱ्यौँ भने वचनले के गर्छ? पापमा फस्नदेखि मान्छेलाई बर्बादी हुनबाट बचाउँछ। अनि वचनले शान्ति र आनन्द ल्याउँछ। पढ्दै जानुहोस्, वचन मनन गर्दै जानुहोस्, शान्ति र आनन्दको नदी उहाँले बगाइदिनुहुन्छ हृदयमा। हालेलुया। खालि यो हामीले देखेको खालि भल बर्खामा ठुलो खोला चाहिँ ठुलो भएर आएको मात्रै देख्छौँ। शान्ति र आनन्द हाम्रो हृदयमा त्यसरी नै बगेको बगै हुनुपर्छ। त्यो त सिजनल हो, तर यो त बाह्रमासे हो। यो खोलो शान्तिको खोलो बगिरहोस् है। नाच्दाखेरि नाच्ने मन लागिहाल्ने। चर्चमा यसो सुरु गऱ्यो भने किन त्यो खोलो बगेकै छैन, कुवाको पानी खाँदै ठिक्क छ, एक गाग्रो पानी त्यही पनि पल्ला घरबाट ल्याए जस्तो छ, दाँत पनि नकल देखायो, हाँस्न पर्छ, खिलिलिलिलि छ र जिन्दगी। आमेन। एकजनाले भन्छ क्या, यदि एक दिनमा तिमी हाँसेनौ भने तिम्रो जीवन त्यो व्यर्थैमा बितिरहेछ। दिनदिन हाँस्ने चलन छैन भने, मजाले हाँस्न पाउनु भएको छैन जीवनमा भने समय व्यर्थमा बितिरहेको छ अरे। जिन्दगीमा खाना त जसले नै खान्छ बाबा, आनन्द, शान्ति, सुख, खुसी हुनु पर्यो नि त। त्यो कहाँबाट आउँछ त्यो शान्ति आनन्द? त्यो त जीवित परमेश्वरको वचनले शान्तिको नदी बगाइदिन्छ। बाइबलमा धेरै पदहरू छन् शान्ति र आनन्दको। आमेन। परमप्रभुको वचनले हामीलाई आनन्दित पार्छ। हालेलुया। जय मसीह। तपाईँलाई बिचमा एकछिन अड्काएँ मैले। यदि तपाईँ असल बाइबल स्कुलको खोजीमा हुनुहुन्छ भने एक महिनाको बाइबल स्कुल हुँदैछ हाम्रो, एकदमै विश्वासको बारेमा, प्रेमको बारेमा, परमेश्वरसँग कसरी हिँड्ने, पवित्र आत्माको फल, दान वरदान, एकदमै स्वर्गका गहिरा कुराहरू, सुसमाचार, चेलापन, अनन्त जीवन, मुकुट, विभिन्न विषयमा चाहिँ एक महिनाको चेलापन तालिम हुँदैछ। त्यसले गर्दाखेरि यदि त्यो तालिममा तपाईँ आउन चाहनुहुन्छ भने भदौ 16देखि असोज 14सम्म तपाईँलाई स्वागत छ, अथवा सेप्टेम्बर 1देखि 30सम्म यो तालिम तपाईँको लागि हो। त्यसैले समय लगानी गर्नुहोस् परमेश्वरमा, आफैलाई एकदम भक्तिमा तालिम दिनुहोस्। यदि कोही सेवकाईमा बोलावटमा हुनुभएको छ, त्यस्तो ठाउँ पाउनु भएको छैन भने आवश्यक कुराहरू सिकाएर तपाईँलाई एकदम बलियो बनाएर त्यहाँनिर पठाउनेछु। प्रभु येशू जिउँदो हुनुहुन्छ, तपाईँलाई धेरै आशिष दिनुहुनेछ। तपाईँलाई हामी स्वागत भन्दछौँ। अनि प्रभुको वचनले हामीलाई स्वतन्त्रता दिन्छ। स्वतन्त्रता भन्यो भने बन्धनहरूबाट, हरेक जेसुकै होस्, बन्धन पनि किसिम किसिमका हुन सक्छन्, हरेकको आफ्नो आफ्नै समस्या छ। ती सबै बन्धनबाट, सबै समस्याबाट निकाल्ने, छुटकारा दिने, विजय दिने केवल परमेश्वरको वचनै हो। आमेन। कतिसँग मसँग भएको समस्या अरूसँग भएको नमिल्न सक्छ नि त। तपाईँले भन्नुहोला त्यसको लागि के गर्ने त नि? वचन सबै कुराको औषधि हो, वचन सबै कुराको समाधान हो, सबै समस्याको समाधान वचन हो। त्यसले वचनले हामीलाई के बनाउँछ? स्वतन्त्रता दिन्छ। आमेन। येशूले भन्नुभयो यूहन्ना 8:31 सत्य तिमीले जान्यौ भने सत्यले तिमीलाई स्वतन्त्रता दिनेछ। आमेन। अनि परमेश्वरको वचन सत्य छ, सनातनमा स्थिर छ। भजन सङ्ग्रहमा दाउदले भन्छन्, तपाईँको वचनले साहस नपाएको भए त म मेरो सङ्कष्टमा मरिसक्थेँ अरे क्या। वचनबाट सान्त्वना नपाएको भए म मेरो सङ्कष्टमा पतन भइसक्थेँ या सर्वनाश नष्ट भइसक्थेँ। अनि हामी वचन यस्तो चाहिँ स्वतन्त्रता दिन्छ, वचन सत्य छ। आमेन। वचन अब विश्वासमा बढ्ने कुरा रोमी 10:17 भन्छ, वचनबाट मात्रै बढ्ने हो। म विश्वासमा बढ्न सकौँ भनेर प्रार्थनाको विषयमा राखेर हुँदैन। विश्वासमा बढ्नलाई अन्य भाषा आफै बढी बोल्ने, वचन आफै बढी पढ्ने, अनि वचन मनन गर्ने, वचन घोषणा गर्ने, जानी नजानी भए नि बोल्ने। जस्तै अहिले तिमी एक्लै छौ होइन, कोठामा एक्लै छौ होइन, कोही पाएन वचन बोल्न, भाँडासँग भयो भने बोल, त्यहाँ बिराला मुसा आउँछन् भने बोल, त्यहाँ चाहिँ एक्लै बोल, मच्छरहरूसँग बोल, तिमीहरूले मलाई चिनेन क्या, यस्तै हेप्न आउँछ राति गीत गाउँदै होइन, तिमीहरू आनन्दित कि म आनन्दित?
तिमीहरूले भँ गरेर गीत गाउँदै चाहिँ मतिर आउने, म गीत गाइदिउँ तिमीहरूलाई? उताबाट चाहिँ म छेड्ने गीत गायो भने यताबाट पनि गाइदिउँ न गीतहरू। भन्न चाहेको कुरा, वचन हामी निकालौँ, बोलौँ। कोही नभए भने भित्तासँग बोलौँ। भित्ताको पनि कान हुन्छ अरे, भित्ताले क्यार छ सुन्छ। अनि परमेश्वर अगाडि यसले त वचन बोल्छ त भन्छ। ए स्याबास, त्यो छोरीलाई आशिष देऊ है, त्यो छोरीलाई खोलाको किनारमा रोपेको बोट जस्तो बनाउनु पर्छ, यो छोरालाई मैले खोलाको किनारमा रोपे वचन बोल्नुपर्छ है, वचन बोल्नुपर्छ। कहाँ बोल्ने? जहाँ जे छ जसको आफन्तहरू सबैसँग वचन बोल्ने, सुसमाचार बोल्ने। सुसमाचार बोलिएन भने त्यसले काम गर्दैन, बाँडिएन भने कामै गर्दैन, औषधि दिएन भने त्यो कामै गर्दैन नि। औषधि मसँग छ तर राखेर मात्रै के फाइदा? दिनुपर्छ, बताउनुपर्छ। दिउँ हामी, जे छ त्यही दिउँ, वचनहरू दिउँ। सबभन्दा ठुलो दानी भनेको त्यही हो, वचन दिने, उत्साह दिने, असल कुरा दिने। भौतिक थोक त कहिलेकाहीँ हामी सकिएला अरे, खाएर पिएर पैसा दियो अरे ल सकिन्छ, लाखै दिए नि सकिन्छ, करोडौँ दिए नि सकिन्छ, तर वचन एउटा उत्साह सदा रहिरहन्छ। एउटा उत्साह दिनुहोस् त जीवनमा, जीवनको मोडमा है। जब म कुनै दिन यस्तो निराशमा, डिप्रेसनमा जाला जस्तो भइसक्यो, अभाव त्यस्तै, अशान्ति त्यस्तै, घरमा पनि त्यस्तै अभाव, यताउति टेन्सनमा थिएँ। सेवाकाई भर्खर सुरु गरेको पहिलो वर्षको दोस्रो तेस्रो महिनामा, कति पहिलो वर्षको तेस्रो महिनामा समथिङ त्यस्तै, ठ्याक्कै हो जे होस्, एकदम गाह्रो। हामीलाई आउनु तलब छोडेर नै हामी चाहिँ जिरोबाट सुरु गरेको, अब कहीँबाट केही छैन, यसुतिर मात्र हेर्ने। निराश भएर एक दिन त्यत्तिकै बसिरहेको थिएँ। एउटा मेरो मोटरसाइकल थियो, 25,000मा किनेको, त्यसमा एउटा चापी थियो, चापीको बिचमा यसरी घुमाउने थियो, बिचमा घुमाउने होइन, यत्तिकै त्यो रिङ हुन्छ नि, यस्तो गरिरहेको थिएँ। अनि त्यहाँ एउटा चाग्लो चाग्लो छालाको के थियो क्या, अनि त्यहाँ यसो हेरेको त मत डर क्योंकि मैं तेरे सँग हुँ भनेर हिन्दीमा लेखेको छ, यसै 41:10। मैले त्यो मोटरसाइकल किनेको झन्डै मुस्लिमसँग हो कि कोसँग किनेको, यहाँ तरकारीवालासँग, यहाँ पावरहाउसको मोटरसाइकल किनेको। अनि तर लेखेको थियो मत डर क्योंकि मैं तेरे सँग हुँ। भोलिपल्ट गएको त त्यो मान्छे त क्रिस्चियन रहेन, क्रिस्चियन हो कि भनेको होइन रहेछ। तर त्यो पदले मलाई यति सान्त्वना दियो नि, येशू आएर बोले जस्तै भयो। म त झस्याङ्ग भयो बिउजेँ। हो, त्यसपछि के भयो, त्यो चिन्ता त्यो टेन्सन उत्रेर फाले जस्तो भयो, खोल्सामा फाल्यो। ए अहिले त नयाँ पो भयो त भयो। एउटै वचनले मलाई के बनाइदियो, ताजा बनाइदियो। जराम जुरुम निदाएको हाफ निदाएको जस्तो यसो भएको मान्छेलाई त के गर्यो, जराङ जुरुम टाँठो बनाइदियो। वचनले त अनि जिउने आधार दियो, वचनले नयाँ बनाइदियो। आमेन। त्यस्तो रहेछ त वचन त। वाह। त्यसपछि त म नयाँ भइगएँ, आशिषित भइगएँ, फलवन्त भइगएँ। त्यसपछि वचनले फेरि एक्कासी तुरुन्तै काम त गर्छ, तर बिस्तारै नतिजाहरू निस्किन थाल्छ। वचन घोषणा आजैबाट गर्न थाल्नुहोस्, के चाहिएको छ आजैसँग मजाले बोल्न थाल्नुहोस्। एक दिन त आउँछ, आउँछ है, आउँछ है। विश्वास गरिरहेछौँ, घोषणा गरिरहेछौँ। यो चर्च 3चोटि फुटाइसक्यौँ। एकचोटि त्यहाँ अलि परसम्म थियो, त्यहाँबाट फुटाएर पर लयौँ, अहिले पर पुर्यायौँ। त्यो पनि विश्वास हो। अब भोलि अर्को वर्ष कहाँ पुर्याउँछ मलाई थाहा छैन। हिजो अस्तिबाट घोषणा सुरु भइसक्यो। कहिले पर पुर्याउने भन्छन्, कसैले यताबाट यता पुर्याउने भन्छन्। जसै पुर्याउनु त हामी जताततै पुर्याउँछौँ। वर पर सर्दै जा तेरो पाल यसैया 54मा भने जस्तै सर्दै जा बढ्दै जा तेरो पालको पर्दा तन्का। म परमेश्वर आएर तन्काइदिने हो त, तन्काउने हो। मैले यहाँ भित्तामा हानेको तन्काउनु पर्यो, यसलाई पर पुर्याउनु पर्यो भनेर घिसिङबाले चाहिँ बाबु बाबु खाछ नि क्या भनेर नहान्नु बाबु यसरी भित्ता यति राम्रो भित्ता फुटालेर त्यो दिन फुटाल्न एकजना जोसिलो मान्छे यस्ता जा पास हानिदिनुहोस् फालिदिनुहोस्, यसलाई पर पुऱ्याउनु पर्छ, हामी ठुलो बनाउनु पर्छ भनेको भए हामी 2 वर्ष पहिल्यै फालिदिन्थ्यौँ हामी परै। तर अरू दुई तिनजना के भयो, आज पाठबाबुले के भयो, भित्तामा हान्दैछन् फुटाल्दैछन्, नगरौँ बाबु यसो नगरौँ अहिले भने। अनि बाउको खातिर पनि उहाँ बाको खातिर पनि मैले के गरिनँ त्यो दिन आधा फुटालेको राखेँ, उता हेर्नु भने दाग छ होला। हामी त्यसरी बढ्दै बढ्दै, हामी भन्न चाहेको विश्वास गर्दै जाने, माग्दै जाने, बढ्दै जाने, पाल तन्काउँदै जाने, दिमागको पाल पनि ठुलो बनाउँदै जाने। तपाईँले वचन पनि ठुलो बनाउनेको सुन्नुभयो भने ठुलो बनाउँछ, दिमागको पाल पनि ठुलो हुन्छ। दिमाग पनि खालि दिनभरि यो दुनियाँ मेरो घर होइन, खालि त्यो त ठिकै छ, हामी यहाँको होइनौँ, तर यहाँ धेरै काम गर्नु छ नि त। आमेन। कि त्यत्तिकै जाने हो, आयो जय मसीह भनेर, को कहिले मर्छ थाहै छैन। त्यस कारणले जिउँदो भएदेखि पश्चाताप गरेर स्वर्ग जान रेडी भइराख्ने, अरू कुरा मागिराख्ने। दिनदिनै मुक्ति मागेर काम छैन, मुक्ति पाइसक्यो भने विश्वास गर्नुपर्छ, भयो, फेरि माग्नु पर्दैन। त्यसरी नै हरेक कुरा हामी त्यसरी अगाडि बढिराख्ने हो। आमेन। ल, अब यसले शान्ति दिन्छ, यसले स्वतन्त्रता दिन्छ। यो पालन गर्दा के हुन्छ? मान्छे येशूको साँचो चेला हुन्छ, अनि यसले विश्वास बढाउँछ, यसले लामो आयु दिन्छ। आमेन। सबैले भन्नुहोस्, वचनले लामो आयु दिन्छ। अनि वचनले हामीलाई बुद्धिमान बनाउँछ, वचनले हामीलाई ज्ञानी बनाउँछ। कोही कोही हुन्छ नि, बुद्धि कहाँ प्राप्त हुने? वचन, हितोपदेश, उपदेशक, यी त झन् बुद्धिकै पुस्तक छन्। भजन सङ्ग्रह, प्रभुको भय नै डर, ओ यसो गर, जवानी नबस, या नगर, या नगर, ऊ नगर, कति धेरै सल्लाह छ यहाँ, कति धेरै हजारौँ सल्लाह मात्रै छन् क्या मान्यौँ भने, कोही चाहिँदैन यहाँ, यस्तो चाहिँ मान्यौँ भने सल्लाहकार। Bible can be your good counselor, good mentor or spiritual father भने नि भयो यो बाइबल। संसारमा पनि हामीलाई चाहिन्छ, तर अझ वचनलाई नै हाम्रो सल्लाहकार मान्ने। पवित्र आत्मा त हाम्रो झन् सल्लाहकार हुनुहुन्छ। आमेन। अनि पवित्र आत्माले हामीलाई जहिले पनि सल्लाह दिनुहुन्छ। अब यस्तो कुराहरू छ। तपाईँ बुद्धिमान हुन चाहनुहुन्छ, वचन पढ्नुहोस्, मनन गर्नुहोस्, पालन गर्नुहोस्। अनि यसले बुद्धिमान मात्र होइन, ज्ञानी र बुद्धिमान बनाउँछ, समझदार व्यक्ति बनाउँछ। अनि यसले अर्को के बनाउँछ? यो त आत्मिक भोजन हो, आत्मालाई बलियो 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 बनाउँछ, झन् दामी बनाउँछ। आत्मा बलियो, शरीर त ढेँडो खायो भने बलियो। हिजो बेलुका ढेँडो खाएँ मैले, भात नबनाउनु है, ढेँडो खाएँ, निकै फुर्तिलो छु अहिले, ढेँडोले बल दिएछ क्या। आमेन। आत्मामा चाहिँ वचन, खँदिलो वचन खाएको खाए, वचन सुनेको सुने, पढेको पढे, मनन गरेको गरे, वचन यसले आत्मालाई यस्तो बलियो बनाउँछ नि। शैतान समस्यालाई यो गइहाल्छ, यो टरिहाल्छ, यस्तो चिन्ता नमान, चिन्ता नमान। समस्यालाई हाँस्न सक्ने बनाइदिन्छ वचनले। किन? आत्मिक भोजन हो, अनि भोजन खानुपर्छ। जो भोजन खाँदैन त्यो लिखुरी हुन्छ आत्मामा। शरीरमा त के हो, जिउढाल मोटै भए पनि आत्मामा कति मोटो छौँ भन्ने कुरो। शैतानले देख्दा बाफ्रे यो भित्र वचन कति धेरै हो भनेर तर्सोस् न। आमेन। तर्सोस्, कण्ठ गर्नुहोस्। कण्ठ गर्ने मान्छे छैन। कोही कोही भन्ने बानी गर्छ, मलाई त भित्र जाँदै जाँदैन, मेरो दिमागै के भएको बाबु, के भएको, कण्ठ होस् भने प्रार्थना कण्ठ गरे पो हुन्छ त। सोचे पो, ध्यान गरे पो, मनन गरे पो, पढे पो, दिनदिनै पढे पो भित्र पस्छ त। फेरि त्यो पस्दैन भन्नेहरू फेरि उहाँ 10 वर्ष उमेरदेखिका अहिलेसम्मका सबै कहानी कण्ठै छन्। फेरि ती हुने नहुने नचाहिने नचाहिने कहानी, कहाँ घाँस दाउरा गर्न गए लोटे अरे, कहाँ बाघ फेला पारे, अहिलेसम्म कण्ठै छ बाघ फेला पारे। अनि त्यहाँबाट कहाँ बाख्रा हरायो अरे, हलाउनु कुटाकुट भयो, फलानुले धोका दियो, फलानु कहाँ यो भयो, यहाँ भयो, यहाँ भयो, भगरम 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 भगरम, दिमाग फकरम फकरमले भरिया। अनि वचन कहाँबाट भरिन्छ? त्यो सब फालेर बिर्सेर वचन। मेरो श्रीमतीले बुढा भुल्कण हो कि क्या हो भनेर, मैले अनावश्यक कुरा यहाँ सोच्दैन, दोबारा दोबारा सोच्दैन, अहिले भने पनि सोच्दैन, ध्यान दिँदैन। चाहिने कुराहरू ओहोरो दोहोरो भए सिद्धियो, वचन मात्रै कण्ठ गर भाइ। चाहिने कुरा मात्रै कण्ठ गर्छ, नचाहिने कुरा कण्ठै गर्दैन। हालेलुया। अनि वचन के रहेछ? भोजन हो, आत्मिक भोजन। वचनले हामीलाई आनन्द दिन्छ, वचनले हाम्रो आँखालाई पनि ज्योति दिन्छ। भजन सङ्ग्रह 19:8 त्यही भन्छ, वचन महभन्दा मिठो छ। भजन सङ्ग्रह 19:10 भन्छ बढी गुलियो छ अरे वचन। मह खाने हो भने के हुन्छ? झर्याक जुरुङ उठ्छ त मान्छे, बलियो हुन्छ। बिपी लो भयो भने यति मह चाख्न दियो भने, त्यो बाइबलमा चाहिँ साउलको छोरा जोनाथन क्या सब उपवास बलि लथेरेङ्ग परेका, ऊ पनि लथेरेङ्ग परेछ। उहाँ हेरेको चाकाबाट टप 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 टप्किँदै मह। त्यसपछि बाउको आज्ञा थियो आज कसैले मह नखाने, उपवास बस्ने भनेर।
सब उपवास, कोही मह खान्छ भने त्यसलाई म मारेरै छाड्छु भनेर साउलको आज्ञा थियो। जोनाथनले गएर फेला पारे मह। त्यसपछि मह जे त होला बाउ न साउ, यो बाउको, यो परमेश्वरको आज्ञा होइन, मेरो बाउको आज्ञा भनेर मह गएर खाइदियो। खाएको त यस्तो बल आयो कि उसले पुरै एउटा चौकी एक्लै जितिदियो, पलिस्तीको चौकी। आमेन। अनि के भयो? त्यसपछि त्यो उपवास बसेकाहरूले विजय उत्सव मनाए, किनभने एकजनाले मह खाएर लड्न जाँदा त पुरै विजय भयो क्या। अनि यतापट्टि उपवास बस्नेहरू बसिया बसी थिए, उनीहरूसँग साहस थिएन, आज्ञाकारिता थिएन, विश्वास थिएन। उपवास भने बस्या बसे, खालि उपवास बस्ने, विश्वासको कदम वचनै नभरिएका क्या। अनि पछि कसले मह खायो विजय भयो भन्दाखेरि तपाईँकै छोरोले खायो भने, अनि त्यसरी मारम त छोरो तिमी मर्नै पर्छ भन्दाखेरि सब इजरायलले भने आज उसको कारणले त्यत्रो विजय भयो, ऊ नभएका भए हामी हरुवा, हामी लुतीहरू, उसको कारणले आज हामी विजय मनाउन पाएछौँ, खुसी हुन पाएछौँ। सायद तपाईँ हामी मरि पो हाल्थ्यौँ कि उसले गर्दा विजय, उसलाई मार्न लाज लाग्दैन, तपाईँ यस्तो कुरा बन्द गर्नुहोस्, रद्द गर्नुहोस्, तपाईँको मुख क्यान्सल भनेर सबै जनताहरूले र सिपाहीहरूले भनेपछि राजाले अब मार्दैन ल छोडिदिन्छु। महमा ताकत हुन्छ, एक चम्चा मात्रै खाने, धेरै खाने होइन। त्यो संसारको महले बढी खायो भने घाटा लाग्ला, तर यो महले चाहिँ, यो वचनको महले घाटा लाग्दैन। No side effect. यो औषधि हो, यो औषधि चाहिँ खाँदा नि हुन्छ। अरू औषधि खायो भने यता ग्यास्ट्रिक सुरु भएको हुन्छ, यता अर्को के सुरु बनाइरहेको छ। सबैले भन्नुहोस्, वचनले त्यति फाइदा गर्छ भने अब वचनलाई प्रेम गर्ने कि नगर्ने? एक नम्बर स्थान दिने कि नदिने? मोबाइल सोबाइल पर फालेर हामी अब वचनतिर ध्यान दिने कि नदिने? दिने। आमेन, आमेन। वचनले गर्छ, नत्र तपाईँको जीवन म ग्यारेन्टी दिन्छु उस्तै मात्रै हुन्छ। वचनलाई एक नम्बर स्थान दिनुहोस्। आमेन। वचनले चाहिँ बल दिन्छ, मभन्दा पनि गुलियो हुन्छ यो। अनि यो अघि भनिहालेँ, सल्लाहकार पनि हो। वचनले हामीलाई जिउने आधार, जिउने आशा दिन्छ। भजन 119:43 भन्छ, तपाईँको वचनले मलाई जिउने आशा दिएको छ। अनि वचन सान्त्वना दिन्छ। कति मान्छेलाई सान्त्वना चाहिन्छ नि बाइबल पढ्नु, कोही छैन भने, अनि गाह्रो परिस्थितिमा यसले हामीलाई सम्हाल्छ। भजन 119:92 भन्छ, म मेरो सङ्कष्टमा नष्ट भइसक्ने थिएँ यदि तपाईँको वचन मसँग नभएको भए। वचनले हामीलाई धोकामा पर्न र झुटो शिक्षाबाट जोगाउँछ। जब हामी सही प्रकारको ज्ञान धेरै हुन्छ नि, अरूले हावा हावा कुरा गऱ्यो भने यो हावा कुरा हो, यो विश्वास गर्दैन। कसैले माता परमेश्वर पनि होला नि भन्यो भने हुँदैन। अस्तिको आएर श्रीमतीलाई भनेछन्, परमेश्वर पिता हुनुहुन्छ? हुनुहुन्छ। पुत्र पनि हुनुहुन्छ? हुनुहुन्छ। ल मैले पितालाई पनि माने, पुत्र भने पिता बाउ पुत्र छोरा होइन, आमा नभइकन कोही छोरा हुन्छ ल भन्नुहोस् त भनेर। अनि त्यसपछि त्यसरी त्यसरी बिस्तारै मातातिर लान खोजेको रहेछन्। मेरो श्रीमती हुनेछ, परमेश्वर तिमी र म जस्तो हो र बिहाबारी गरेर जन्त जानेर बिहा गरेर बालबच्चा जन्माउने परमेश्वर त परमेश्वर हो। त्यस कारणले माता छैन, बाइबल छैन भने छैन, हैट तपाईँ बरु यहाँ मेरो अगाडि छैन, गेट आउट, बरु त्यसो भने हुन्छ क्या। फेरि कोही माते छ या छो उसो भन्ला, हामी झुटा शिक्षाबाट होसियार हुनुपर्छ। आमेन। अनि वचनले हामीलाई लामो आयु दिन्छ। व्यवस्था 32:46 भन्छ, यसले हामीलाई लामो आयु दिन्छ, झुटा शिक्षाबाट बचाउँछ। वचनले हाम्रो प्राणलाई, शरीरलाई सुरक्षा दिन्छ। अनि वचन कहिल्यै टल्दैन। वचन पानी जस्तै छ, जसले चाहिँ सुकेको ठाउँमा हरियो बनाउँछ। आशा नभएको, जिउने आधार नभएको ठाउँमा यसले चाहिँ नयाँ खतरा बनाइदिन्छ। आमेन। वचनले जिउने आधार दिन्छ, वचनले आशा पलाउँछ, वचनले जीवन। जहिले अहिले अब अलिकति बर्खा लाग्यो, हरियो हेर्नुहोस् त, हिउँदोमा कति सुक्खा थियो, के पानीको कारणले हो होइन त भन्नुहोस् त? पानी नभएको ठाउँमा अझै मकै चाहिँ बाँचौँ कि मरौँ भइरहेछ, तर यहाँ किन यस्तो लागेको धेरै हरिया? कारण पानी। अनि वचन पानी हो, निराश जीवनलाई, हारेको जीवनलाई, सुक्खा जीवनलाई, आशा नभएको जीवनलाई नयाँ ताजा हरियो फल फलाउने अर्कै बनाइदिन्छ, रमाइलो आनन्दित फलवन्त बनाइदिन्छ। आमेन। वचनले गर्छ त्यो चाहिँ। अनि वचन पालन गर्दा इनाम छ। आमेन। त्यसले गर्दाखेरि यो असीमित, अनन्त, विश्वासयोग्य, जीवित परमेश्वरको वचनलाई हामी त्यो गरौँ। अनि वचन फिर्ता जाँदैन। वचन जसरी आकाशबाट पानी आयो भने जमिनलाई नभिजाई त्यसै जाँदैन।
त्यसरी वचन निक्लेपछि फिर्ता जाँदैन, असफल हुँदैन, वचन झुटो हुँदैन। प्रभुले भन्नुहुन्छ म मेरो वचन बदल्दिनँ। अनि वचन फेरि सबैका लागि हो। तपाईँले भन्नु होला, यो वचन त पास्टर बाबुको लागि होला, मेरो लागि पनि हो र भने हो। हुम्लाको सुरिन्द, लायन सुरिन्दको लागि पनि हो, झापाको फेवाको लागि पनि हो, तनहुँको फलनलाई पनि हो, हामी पहराका लागि पनि हो, अमेरिकाका लागि पनि हो, संसारका लागि पनि, सबका लागि हो। जसले विश्वास गरे, घोषणा गरे, आफ्नो बनाए, लागिरहे, पालन गरे, सबका लागि हो। यो कुनै व्यक्तिगत कसैको होइन, अमेरिकनको पनि होइन, यहाँ इजरायलको पनि। जीवित परमेश्वर सबका हुनुहुन्छ। आमेन। न यहाँ ग्रिक छ न हिब्रू, सब नयाँ सृष्टि, प्रभुका सन्तान, सब बराबर, जात सात, अब सब यो मान्छेले बनाएको हो। भन्न चाहेको कुरा, यो मान्छेले बनाएका कुराहरू बिस्तारै टल्दै जान्छ, रद्द हुँदै जान्छन्, सिद्धिँदै जान्छन्। तर प्रभुले बनाएको कुराहरू रहिरहन्छ, प्रभुको वचन रहिरहन्छ, सत्यता रहिरहन्छ, सत्यता जरा गाड्छ। मान्छेलाई मार्दैमा, मान्छेलाई जेलमा हाल्दैमा सत्यता सकिँदैन, झन् फैलिँदै जान्छ। आमेन। अटल छ वचन, असफल हुँदैन। परमेश्वरको हरेक प्रतिज्ञा आमेन भन्नुहुन्छ परमेश्वरले। त्यो भनेको के हो? परमेश्वरले आमेन भन्नुहुन्छ। त्यो भनेको के हो? केही प्रतिज्ञा तपाईँले दाबी गर्नुभएको छ, प्रभुले पनि भन्नुहुन्छ आमेन, यस, तिमीले त्यो दाबी गर्यौ, तिम्रो भयो त्यो छोरी त्यो। 2 कोरिन्थी 1:20, आमेन। हरेक प्रतिज्ञाहरूमा आमेन। 7-8 हजार प्रतिज्ञा छ नि, आमेन। तुलसीको जीवनमा पुरा हुन्छ, आमेन। लायनको जीवनमा पुरा हुन्छ, आमेन। अमृतको जीवनमा पुरा हुन्छ, आमेन। सम्झनाको जीवनमा पुरा हुन्छ, आमेन। रेबिकाको जीवनमा पुरा हुन्छ, आमेन। सबको जीवनमा आमेन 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 हुन्छ। त्यही भएर हामीले आमेन भन्न कन्जुसाइ गर्नु हुँदैन वचनमा चाहिँ। त्यस कारणले वचन, सत्य वचनमा जरा गाडौँ र चाहिँ यो वचन मोसाले भने तपाईँको वचन फेरि कहिले पनि असफल भएन। सोलोमनले भने तपाईँले मोसाद्वारा गरेको प्रतिज्ञा एउटा पनि विफल भएको छैन भनेर पहिलो राजा 8:56 बताइएको छ। एउटा पनि विफल भएन अरे सोलोमनले देखे। प्रभु बोलेको एउटा कुरा विफल हुँदैन, एउटा कुरा पनि असफल हुँदैन। आमेन। त्यस कारणले वचनलाई एक नम्बर स्थान दिएको परमेश्वर चाहनुहुन्छ, म पनि त्यही चाहन्छु। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँको जीवन आजबाट उस्तै हुने छैन यीशुको नाममा। आमेन। सबैले भन्नुहोस्, वचन वचन वचन, वचन एक नम्बर, आशिष धेरै यीशुको नाममा। आमेन। जय मसीह। धेरै धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वर पिताले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँ हाम्रो च्यानलबाट, हाम्रोबाट उत्पादन भएको परमेश्वरको वचन सुनेर आशिषित हुनुभएको छ भने केमा आशिषित हुनुभएको छ गवाई बाँड्नुहोला। तपाईँको आफ्नो मनका कुरा सेयर गर्न सक्नुहुनेछ। अनि तपाईँसँग प्रार्थनाको विषय छ भने पनि हामीसँग 365 दिन प्रार्थना चलिरहेको छ दिनरात, अनि हामी त्यसमा पनि प्रार्थनामा सम्झिनेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पनि राख्न सक्नुहुनेछ। यदि तपाईँ आशिषित हुनुभयो भने यो भिडियो अरूलाई सेयर गर्न सक्नुहुनेछ। हालेलुया। अनि प्रियहरू, तपाईँ कतिजना हुनुहुन्छ म अनन्त इनाम धेरै पाउन चाहन्छु, सेवकाई गर्न चाहन्छु, बाइबल स्कुल कहाँ होला त? अनि एक महिनाको बाइबल स्कुल हाम्रो भदौ 16 देखि असोज 14 सम्म एक महिनाको बाइबल स्कुल हुँदैछ। तपाईँले चाहिँ आफ्नो बहुमूल्य समय एक महिना प्रभुमा एकदम गहिरिएर मुक्तिको बारेमा, चेलापनको बारेमा, अगुवापनको बारेमा, पवित्र आत्माको आवाज सुन्ने, वचन कसरी अध्ययन गर्ने, वचन कसरी प्रचार गर्ने, अनि वचनमा कसरी गहिरिने, विश्वासमा कसरी हिँड्ने, प्रेममा कसरी चल्ने, आर्थिकमा कसरी अगाडि बढ्ने, विभिन्न क्षेत्रमा प्रभुको आवाज सुनेर परमेश्वरको इच्छा कसरी पुरा गर्ने, यो छोटो जीवनमा उहाँलाई मनपर्ने काम कसरी गर्ने, विभिन्न क्षेत्रमा अनुभवी शिक्षकद्वारा हामी बाइबलमा सिकाउनेछौँ। यदि तपाईँ सिक्न चाहनुहुन्छ भने प्रशस्त कटनी मण्डलीमा तपाईँलाई स्वागत छ। सेप्टेम्बर 1 देखि 30 सम्म, भदौको यो आउने भदौको 16 देखि असोजको 14 सम्म। त्यस कारणले तपाईँलाई एकदमै स्वागत छ। प्रियहरू, परमेश्वरलाई दिएको समय कहिले पनि खेर जाँदैन। अहिले हामी चाहिँ तपाईँलाई एउटा कुरामा धन्यवाद दिन चाहन्छु। अहिले हामीले चर्चको जग्गा किन्यौँ, अब हामी 600 अटाउने, झन्डै 500-600 अटाउने भवन बनाउन सुरु गरिसकेका छौँ। है, जग्गा किन्नमा जतिले सहायता गर्नुभयो, मुठी खोल्नुभयो, धेरै थोरै प्रभुले धेरै आशिष दिनु। पार्टनरसिप गर्नेहरू, साझेदार गर्नेहरूलाई हृदयदेखि धन्यवाद छ।
अब हामी भवन बनाउँदैछौँ। स्वर्गका परमेश्वरले एक गिलास चिसो पानी दिएको पनि इनाम बिर्सिनुहुन्न। त्यसैले आउनुहोस्, हातेमालो गरौँ र अनि भव्य भवन बनाउनेछौँ। अनि आउँदा दिनहरूमा हामी चाहिँ 1000 अटाउने, 2000 अटाउने, 5000 अटाउने भवन बनाउनेछौँ। त्यसले गर्दा अहिले हामी झन्डै 500-600 अटाउने बनाउँदैछौँ। अनि अहिले त हाम्रो 300 जना लगभग अटाउँछ, अनि त्यसमा अझ थप्दैछौँ। त्यसले गर्दा तपाईँहरूको हातेमालो, प्रार्थना र आर्थिकको पनि आवश्यकता छ। एकदमै प्रार्थनामा सम्झिनु होला भनेर म प्रार्थनाको विषय पनि चाहन्छु। अनि तपाईँ सुसमाचारमा, प्रभुको राज्यमा है, हामी अझै धेरै ट्र्याक्सहरू छापेर, अनि साथै हामी रेडियो पनि छ हामीसँग, जुन रेडियोबाट दिनरात प्रभुको वचन प्रचार गर्नको लागि है, समय बेसमय प्रत्यक्ष विभिन्न क्षेत्रमा प्रभु उचाल्नलाई, प्रभु प्रचारलाई अनि तपाईँको हामी सबै हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। परमेश्वरले तपाईँलाई अनन्त स्वर्गमा इनाम दिनुहुनेछ। असङ्ख्य भिडको बिचमा इनाम दिने परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ। त्यसैले प्रियहरू, अनि तपाईँ कोही हुनुहुन्छ, नयाँ हुनुहुन्छ, ग्रहण गर्ने हुनुहुन्छ, बप्तिस्मा लिन पर्ने छ भने पनि हामीलाई खबर गर्नुहोस्। अनि तपाईँ यदि चाहिँ बाइबल चाहियो, किताबहरू चाहियो भने पनि हामीलाई खबर गर्न सक्नुहुनेछ। अनि असल सङ्गति चाहिएको छ, प्रभुको बाक्लो उपस्थिति, प्रभुको महिमा बग्ने ठाउँ, जहाँ हरेक शनिबार रोगी बिमारीको लागि प्रार्थना गरिरहन्छौँ भने तपाईँलाई स्वागत छ, एकदम स्वागत छ है। अनि प्रशस्त कटनी मण्डलीमा अनि एउटा हाम्रो बस पनि छ पोखराबाट, आसपासको ठाउँबाट, अनि त्यहाँ जानको लागि बस पनि रेडी छ। अनि धेरैजना बसमा आउँछ। अनि तपाईँ जान चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला, अनि तपाईँलाई हामी बस पनि उपलब्ध गराउनेछौँ र आउन जाने पुर्याइदिने पनि हुनेछ। हाम्रो चर्च चाहिँ प्रशस्त कटनी मण्डली हो। अनि हाम्रो लेखनाथमा अवस्थित छ, लेखनाथको पावर हाउसमा, आयल निगमको गेट अगाडि, आयल निगम भनेको डिपो, ठुलो डिपो छ, त्यहाँनिर अगाडि लेखनाथको पावर हाउसको अनि त्यो भनौँ न त्यहाँनिर छ। तपाईँलाई स्वागत छ। एकदम बिहान 10 बजेबाट सुरु हुन्छ अनि 12-1 बजीसम्म हामी प्रार्थना गर्छौँ। धेरै आशिषमय छ। तपाईँलाई आइसकेपछि पछुतो कहिले लाग्दैन। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। येशू जिउँदो हुनुहुन्छ, उहाँको वचन जिउँदो छ, उहाँ कहिले पनि फेल हुनुहुन्न। उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ, तपाईँको लागि राम्रो योजना बनाउनु भएको छ। जय मसीह।